नमस्कार साथीहरू, आज मैले बच्चाहरुको लागि हेल्दी पिज्जा घरमै कसरी बनाउने त रेसिपी लिएर आएकी छु। त्यसको लागि हामीलाई चाहिन्छ 2 चम्चा बेसनको पिठो, 2 चम्चा गहुँको पिठो अनि 2 चम्चा ओट्स। थोरै नुन राखेर मजाले चलाउने अनि थोरै पानी राखेर ब्याटर रेडी गर्नुपर्छ। राम्रोसँग चलाएर यतिको ब्याटर बनाइसके पछाडि हामीले 5-10 मिनट जति छोपेर यसलाई भिज्नको लागि छोडिदिनु पर्दछ। त्यो टाइमको सदुपयोग गर्दै क्याप्सिकम, टमाटर, प्याज, मकै के के तरकारी छ आफूसँग सबै मसिनो गरेर काट्नुहोला। अनि प्यान बसालेर थोरै तेल राखेर तेल धेरै नडडालिकन रोटी बनाउनु पर्छ। यसरी रोटी बनाइसके पछाडि छोपेर 2-3 मिनट जति पकाउने। एक साइड पकाइसके पछाडि फर्काएर माथिबाट काँटा चम्चाले कोपेर प्वाल बनाउने। यसरी प्वाल बनायो भने पिज्जा चाहिँ माथि चिजहरू राखिसके पछाडि पिज्जा मजाले पाक्छ हैन। अनि टमाटर राखे पनि हुन्छ, पिज्जा सस राखे पनि हुन्छ। मैले चाहिँ नर्मल टमाटर केचप राखेकी छु। हजुरहरूले पिज्जा सस छ भने पिज्जा सस पनि राख्न सक्नुहुन्छ। पिज्जा ससलाई राम्रोसँग रोटीमा दलिसके पछाडि माथिबाट चिज त राख्नै पर्यो, चिज बिना त पिज्जा नै बन्दैन हैन। मैले 100% सोयाबिन चिज राखेकी छु। हजुरहरूलाई आफूसँग जुनसुकै चिज छ, जुन जुन चिज राख्दा पनि हुन्छ। र त्यस पछाडि अगाडि काटेको तरकारीका टुक्राहरू पनि मजाले फिजाइदिनुहोस्। यसरी फिजाइसके पछाडि वरिपरि पानी राखेकी छु मैले 1 चम्चा जति। यस्तो गर्यो भने रोटी चाहिँ धेरै साह्रो हुन पाउँदैन। अनि छोपेर लो हिटमा 6-7 मिनट जति पकाउनु पर्छ। यसरी पकाइसके पछाडि पिज्जा त रेडी भयो। चाहिँ हजुरहरूले आफ्नो लागि बनाउँदै हुनुहुन्छ भने यसमा खुर्सानी र मसला राखेर पनि खान सक्नुहुन्छ, अझै यम्मी हुन्छ। बच्चाको लागि हो भने केही पनि नराखिकन दिनुहोला, यत्तिकै पनि मिठो हुन्छ हैन। मैले चाहिँ मेरो बाबुलाई यत्रो सानसानो टुक्रा बनाएर चना र पिज्जा दिएकी छु। बाबु चाहिँ एकदमै ह्याप्पी भएर खाएको छ, उसलाई एकदम मन पर्यो रे। हजुरहरू पनि आफ्नो बच्चालाई यसरी नै पिज्जा दिनुहोस् अनि हेल्दी अनि खुसी बनाउनुहोस्।